अब हामी अर्को हलतिर हामी जाँदैछौँ, जहाँ चाहिँ विभिन्न जात जातिका विभिन्न सामानहरू त्यहाँ सङ्कलनमा राखिएको छ र केही जातिहरूको स्टलहरू पनि रहेको छ। अब हामी भित्र जान्छौँ। यो चाहिँ मगरहरूको स्टल हो। यो मगरहरू रोल्पातिरको मगरहरू, मगर जातिको चाहिँ यहाँ घरको नमुना छ। यो पुरै घरको चाहिँ नमुना छ र उहाँहरूले प्रयोग गर्ने विभिन्न सामग्रीहरू यहाँ छ र एकजना महिला मगर्नी को यहाँ प्रति यो के भन्छ पुत्ला छ। यो उहाँले चाहिँ परम्परागत यो गाँजाको उसबाट बन्ने लुगा उहाँहरू बुन्दै हुनुहुन्छ। उहाँको घर अगाडि यो सुँगुर, उहाँहरू विशेष गरेर यो सुँगुर पालन उहाँहरूले गर्नुहुन्छ। यो अगाडिपट्टि उहाँ सुँगुरको खोर देखाइएको छ र विभिन्न उहाँहरूले प्रयोग गर्ने सामग्रीहरू चाहिँ यहाँभित्र देखाइएको छ। यो चाहिँ नेवार जातिको म्हपूजाको उहाँहरूको एउटा पर्व छ, म्हपूजा। त्यो म्हपूजाको दृश्य यहाँ देखाइएको छ। यो चाहिँ यहाँ नेवारहरूको विशेष धेरै सामग्रीहरू यसमा सङ्कलन गरेको छ। नेवारसँग सम्बन्धित सामग्रीहरू यहाँ देख्न सकिन्छ र उनीहरूको विशेष चाडपर्वहरूको फोटोहरू पनि यहाँ देखाइएको छ। यो चाहिँ सुनुवार जातिको घरको यो भित्र किचनको देखाइएको छ र उहाँहरूको पूजाको एउटा ऊ पनि देखाइएको छ र सुनुवार जातिसँग सम्बन्धित चाहिँ विभिन्न सामग्रीहरू यो स्टलमा राखिएको छ। अब हाम्रो यता राईको छ। यो राईहरूको भित्रको किचनको देखाइएको छ। यहाँ एउटा महिला खाना बनाउँदै हुनुहुन्छ र विभिन्न राईसँग सम्बन्धित सामग्रीहरू यहाँ राखिएको छ। यो चाहिँ ब्राह्मण जातिको स्टल रहेको छ। यहाँ ब्राह्मणका गुरुद्वारा चाहिँ पूजा होम यज्ञ गर्दै हुनुहुन्छ उहाँ र त्यसमा प्रयोग हुने विभिन्न सामग्रीहरू यहाँ र होम गर्ने यज्ञ सहितको देखाइएको छ। यता चाहिँ हाम्रो बौद्ध धर्म सम्बन्धित चाहिँ यो सानो अब गुम्बाको किसिमको यो स्टल रहेको छ। यहाँ चाहिँ विभिन्न लामाहरूले प्रयोग गर्ने र पूजा गर्ने सामग्रीहरू यहाँ राखिएको छ। यो चाहिँ तामाङहरूको स्टल रहेको छ। यो चाहिँ तामाङहरूको रसुवा जिल्लातिर बनाइने तामाङहरूको घरको यो घर बनाइएको छ र उहाँहरू बौद्ध धर्म भएको हुनाले यहाँ बौद्ध धर्मको छोर्तेनहरू छन् र विभिन्न अरू तामाङसँग सम्बन्धित सामग्रीहरू यहाँ रहेको छ। यो थारू समुदायको चाहिँ स्टल छ। यहाँ चाहिँ थारूहरूको घरको बनावट, उहाँहरूको चित्रकला, घरमा उहाँहरूले सजाउने र उहाँहरूको पेसा किसानी भएको हुनाले यो उसमा पनि अब त्यो दर्शिएको छ उहाँहरूको र विभिन्न थारूहरूले प्रयोग गर्ने सामग्रीहरू यो स्टलमा रहेको छ। अब हाम्रो यहाँ चाहिँ यो थारूहरूको गरगहना छ। यतापट्टि थारूहरूकै चाहिँ पोसाकहरू छ। यहाँ थकालीको छ पोसाकहरू र यहाँ थारूहरूको पोसाक रहेको छ। यो चाहिँ कैलालीको राणा थारूहरूले लगाउने विशेष पोसाक हो। त्यस्तै गरेर यहाँ थारूहरूको विभिन्न सामग्रीहरू छ। यो ढकियादेखि लिएर विभिन्न चिजहरू थारूहरूले प्रयोग गर्ने सामग्रीहरू यहाँ रहेको छ। तिनी जातिका चाहिँ विभिन्न सामग्रीहरू यहाँ रहेको छ। त्यसै गरेर थारूहरूको यहाँ देवी देवताहरू रहेको छ। र त्यसै गरेर यो चाहिँ तपाईँको राउटे, यो राउटे भनेको अहिले पनि अब चाहिँ जङ्गलमै बस्ने एउटा नेपालको एकमात्र जाति हो। अहिले पनि यिनी खेतीबारी गरेर जीविका गर्नुभन्दा पनि जङ्गलमै बसेर चाहिँ जङ्गली चिजैहरू चाहिँ खाएर बस्छन् र काठका यस्ता भाँडाकुँडाहरू बनाउँछन्। यी बेचेर चाहिँ अहिले पनि जीविका आर्जन गरेर बसेका छन्। र यो तराईमा भएको थारू जाति र उराव जातिको यहाँ विभिन्न सामग्रीहरू यहाँ सङ्कलन गरिएको छ। त्यसै गरेर यहाँ थारूहरूको विभिन्न सामग्रीहरू छ।
र यतापट्टि चाहिँ दोलखा, सिन्धुपाल्चोक, रामेछापमा यो थामी जातिहरू बसोबास गर्छन्। थामी जातिको विभिन्न सामानहरू यहाँ रहेको छ। यता चाहिँ सुनुवार जातिको छ। यो चाहिँ तपाईँको अहिले परम्परागत घरेलु रक्सी बनाउने चिज हो। यो चाहिँ घ्याम्पो हो। यो गुरुङ जातिहरूको यो विभिन्न अन्नहरू चाहिँ एक किसिमको राख्ने गर्दछ। र अब यहाँ चाहिँ बाह्र गाउँले भनेको यी चाहिँ मुस्ताङ जिल्लामा पाउँछ, विशेष गरेर बाह्र गाउँलेको यहाँ स्टल छ। यहाँ बाह्र गाउँले महिलाले उहाँहरूको परम्परागत लुगा चाहिँ बुनिरहेछ र यतापट्टि चाहिँ उहाँहरूको सामान रहेको छ। र यहाँ विभिन्न जात जातिको यो सामग्रीहरू छन्। यहाँ गुरुङको पोसाक छ र यो भित्र पनि छ। यो भित्र हामी अहिले एकछिन जानेछौँ। अब त्यस्तै गरेर यहाँ चाहिँ यो लेप्चाहरू, यो विशेष गरेर इलाम जिल्लामा बसोबास गर्छ। यो लेप्चा जातिको चाहिँ यो महिला र पुरुषको यो डमी छ र उहाँहरूले प्रयोग गर्ने सामग्रीहरू यहाँ रहेको छ। र यतापट्टि चाहिँ जस्तो थारूहरूको पोसाकहरू र थारूहरूको गरगहनाहरू रहेको छ यतापट्टि। अब यहाँ चाहिँ विभिन्न जातिहरूको यो विभिन्न चिजहरू यहाँ रहेको छ। यो धेरै चिज छ यहाँ चाहिँ। अब बाजाहरू रहेको छ, विभिन्न जातिहरूको छुट्टा छुट्टै बाजाहरू छ, मादलदेखि लिएर डम्फु खैँचडीसम्म छन्। अनि यहाँ अरू अरू चिजहरू उहाँहरूको सामग्री रहेको छ विभिन्न जातिहरूको। र त्यस्तै गरेर यहाँ पनि विभिन्न जातिहरूको विभिन्न सामग्रीहरू रहेको छ, यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ विभिन्न जातिहरूको भाँडाकुँडाहरू यहाँ राखिएको छ। र त्यस्तै गरेर यहाँ चाहिँ लुम्बिनीको इँटाहरू होइन, यो अशोक स्तूपा लगायत चिजहरू र यहाँ चाहिँ विभिन्न जातिहरूको चाहिँ सरसामानहरू यहाँ राखिएको छ। यो धिमाल जातिको यो चाहिँ पूर्वी नेपालको मोरङ, झापा, सुनसरीमा विशेष गर्छन्। यी धिमाल जातिको यहाँ डमी छ र यहाँ चाहिँ विभिन्न सामानहरू छ। र यतापट्टि चाहिँ थारूहरूको विभिन्न गरगहनाहरू छन्। यहाँ विशेष गरेर यो पश्चिमी थारूहरूको चाहिँ गरगहनाहरू यहाँ देख्न सकिन्छ, गरगहनाहरूको सङ्कलन।
Wow, thank you so much sir for this information.
तपाईँहरूलाई पनि यहाँ आउनु हो, तपाईँहरूलाई पनि धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद छ।
साथीहरू, मैले त यस स्थानको बारेमा महत्त्वपूर्ण जानकारी पाइसकेँ। हजुरहरूले पनि यस अन्तर्वार्ता हेरेर जानकारी पाइसक्नुभयो भन्ने आशा छ। समय हेर्दा हेर्दै त हामी यस सेगमेन्टको अन्तिमतर्फ आइसकेका छौँ। एकछिन एकछिन, कहाँ जान लाउनु भएको? मैले सेगमेन्टको पो अन्तिम भनेको, कार्यक्रम हेर्दा हेर्दै त अझै बाँकी छ। त्यसैले आफ्नो टेलिभिजन छाडी कतै नजानु ल।
Education is the most powerful weapon in this entire world. नमस्कार, यहाँसम्म हिँड्दा हिँड्दै प्रोग्राम हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म कलङ्कीको मुटुमा रहेको एलआरआई माध्यमिक विद्यालयको छात्र कुञ्चन पोखरेलको तर्फबाट दुई हात जोडी नमस्कार। As the great William Shakespeare once said, songs, music and poetry are the three best entertainment in our life. अर्थात् सङ्गीत, गीत र कविता हाम्रा जीवनका तीन सबैभन्दा महत्त्वपूर्ण र मनोरञ्जनात्मक कुराहरू हुन्। अब यति भन्दै आजको यो हिँड्दा हिँड्दै कार्यक्रम अगाडि बढाई on the spot talent show segment सुरु गर्ने हजुरबाट अनुमति चाहन्छु। ल सुरु गरौँ है। आज यो सेगमेन्टमा हामी कैयौँ विद्यार्थीहरूको प्रतिभाहरू हेर्नेछौँ र उनीहरूको प्रतिभाबाट आनन्दित हुनेछौँ। सबैभन्दा पहिला आज त मलाई गीत सुन्न मन छ, त्यसैले म मेरो पहिलो साथीलाई आफ्नो गीतको प्रतिभा देखाउन आमन्त्रण गर्न चाहन्छु। ल सुरु गरौँ है। So let's welcome her.
LRI माध्यमिक विद्यालयको कक्षा 9 की छात्रा म संस्कृति कुँवर र म साथै मेरा अन्य प्रतिभाशाली साथीहरूलाई स्क्रिन मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। आज म तपाईँहरूको सामु एउटा रमाइलो छोटो र मिठो गीत, तपाईँहरूले पक्कै पनि सुन्दै आउनुभएको गीत गाउन गइरहेको छु र मेरो गीतको बोल रहेको छ तीन पाती। अब ढिला नगरी सुरु गरौँ है त। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, माने मनमा माया तिन पाते भइदियो।
हो मनै मनमा माया तिन पाते भइदियो। विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। हो मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। बाँसै काटी चोया चोया खेपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको। बाँसै काटी चोया चोया खेपी डोको, तिमीसँगै घाम छाया खुने मनको ढोको। श्रीफुल सिरैमा लाउला कसरी, नौगेडी कानैमा लाउला कसरी, ओठैमा हाँसो आउला कसरी, ओठैमा हाँसो आउला कसरी, सुन्छु नि कानैभरि मन उड्छ डाँडै पारी। हो सुन्छु नि कानैभरि मन उड्छ डाँडै पारी। हो आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रातपछि हुन्छ उजेली मनचरी गाउँ सुसेली। हो रातपछि हुन्छ उजेली मनचरी गाउँ सुसेली। धन्यवाद।
वाउ, कति राम्रो गीत, मेरो त मन नै सुरिलो भयो। In the world of noise be the melody, isn't it? अर्थात् झगडै झगडाको संसारमा सुरिलो आवाज भनेको त कति राम्रो होइन र? अब यस्तै सुरिलो आवाज शब्दहरू मिलेर बनेको एउटा कविता सुन्नको लागि म मेरो साथीलाई अब कविता वाचनको लागि यहाँ आमन्त्रित गर्न चाहन्छु। So let's welcome her.
हामी सबैलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई एलआरआई स्कुलको कक्षा 8 की छात्रा म मानसी विष्टको तर्फबाट नमस्कार। आज म हाम्रा देशका आदिकवि भानुभक्त आचार्यले संस्कृतबाट नेपालीमा परिवर्तन गर्नुभएको महान रामायणको श्री बालकाण्ड हजुरहरूका सामु म प्रस्तुत गर्न गइरहेको छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुप शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो के हो कुन हो उ आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनु हवस् क्याले यी जान्छन् तरी। मेरो चित्त बुझाई बक्सनु हवस् क्याले यी जान्छन् तरी। धन्यवाद।
Poetry, the best words in the best order, अर्थात् कविता भनेको सबैभन्दा राम्रा शब्दहरूको प्रयोग गरेर राम्रो क्रममा लेखिने एउटा राम्रो गीत जस्तै हो। र हामीले गीत पनि सुन्यौँ, कविता पनि सुन्यौँ, तर अब मनलाई अझै आनन्दित बनाउनका लागि सङ्गीतको धुन सुन्न अझै बाँकी छ। त्यसको लागि म मेरो अर्को साथीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, म दर्शना जोशी, एलआर स्कुलको कक्षा 6 बाट आएकी हुँ। म हजुरको अगाडि एउटा छोटो गीत डोरेमी बजाउन गइरहेको छु। धन्यवाद।
वाउ, कति राम्रा प्रतिभाहरू। हामीले गीत सुन्यौँ, सङ्गीत सुन्यौँ, कविता पनि सुन्यौँ। मेरो त मन नै प्रभावित भयो, तर हामीले समयको त ध्यानै दिएनौँ। मैले सुनेको थिएँ समयले कसैलाई पनि पर्खँदैन, हो रहेछ। तर अब समयको ध्यान गरेर अब धेरै ढिलो नगरी यो on the spot talent show segment यहीँ सक। हस्त, धन्यवाद।
वसुधैव कुटुम्बकम अर्थात् सारा संसार एउटा नै परिवार हो। हेर्नुहोस् त साथीहरू, तपाईँहरूसँग रमाइलो गर्दा गर्दै समय बितेको त केही नै पत्तै नै भएन। कसैले भनेका थिए समय कसैको लागि नि पर्खिँदो रहेनछ। पहिला त सुनेको मात्रै थिएँ, आज त अनुभव पनि गरिहालेँ। हामीहरूले आफ्नो प्रतिभाशाली साथीहरूको कलाहरूलाई हेऱ्यौँ, तर अब हामीहरूको दिमागलाई हल्का चलाउने काम पनि गरौँ। अब हामीहरूको यस कार्यक्रमको अन्तिम सेगमेन्ट, लास्ट सेगमेन्ट बाँकी रहेको छ। And the last segment of this हिँड्दा हिँड्दै program is Quiz of the Week। हो साथीहरू, तपाईँहरूलाई त थाहा नै छ होला क्विज अफ the विकमा के हुन्छ। यदि थाहा छैन भने म तपाईँहरूलाई भनिदिइहाल्छु त। क्विज अफ the विकमा हामीहरूले तपाईँहरूलाई एउटा प्रश्न सोध्नेछौँ र तपाईँले त्यो प्रश्नको उत्तर दिनुपर्नेछ। के तपाईँहरूले आफ्नो कापी र कलम तयार पार्नुभयो? के रे, पारिसक्नुभयो? हस् त नि, अब म आफ्नो प्रश्न सोध्न गइरहेको छु। एन्ड my question is, विश्वकै सबैभन्दा गहिरो ताल कुन हो? के तपाईँहरूले त्यो प्रश्न टिपेर भ्याउनुभयो? यदि भ्याउनु भएको छैन भने धन्दा मान्नै पर्दैन, मैले फेरि दोहोऱ्याइदिन्छु। एन्ड the question is, विश्वकै सबैभन्दा गहिरो ताल कुन हो? अब त पक्कै पनि टिपेर भ्याउनु भयो होला। अब साथीहरू, म तपाईँहरूको धेरैभन्दा धेरै सही उत्तरको आशा राख्दछु। अनि जानुभन्दा अघि म तपाईँहरूलाई केही सन्देश दिन चाहन्छु। हामी सबैजना एउटै हौँ। हामीले सबैजनालाई एउटै गरी व्यवहार गर्नुपर्छ, एक जसरी नै माया गर्नुपर्छ। हस्त साथीहरू, यति भन्दै म तपाईँहरूबाट बिदाई माग्न चाहन्छु। धन्यवाद।
बगेको खोला फर्किँदैन, गएको समय आउँदैन भने जस्तै रमाइलो गर्दा गर्दै साथीहरूको प्रतिभा हेर्दा हेर्दै समय गएको त थाहा नै भएन। Don't forget to give your feedback, guys. And if you guys want to contact us, our address is PO Box number 3826. Our email is hindahirday@ntv.org.np. If you guys are Facebook user, our Facebook account is www.facebook.com/hindahirdaintv+.
अब अर्कोचोटि अझै निकै रमाइलो गर्ने र नयाँ ठाउँ घुम्ने बाचा गर्दै र अझै प्रतिभाशाली साथीहरू ल्याउने बाचा गर्दै म र सम्पूर्ण हिँड्दा हिँड्दै टिम बिदाई माग्न चाहन्छौँ। So let's say